पछाडि देखिएको छ यही हो अहिले मुख्य यो ओरिजिनल ताल भनेकै यही हो होइन। यसमा हेर्नुहोस्, यहाँबाट यो तालको स्वरूप स्पष्ट रूपले देखिएको छ। म अहिले तालभन्दा माथिको एउटा सानो पुलमा उभिएर यो ताल र यो लभको स्टिकर रहेको स्थानलाई फोकस गरिरहेको छु। यहाँनिर विशेष मान्छेहरूको यो मुख्य गन्तव्य भनेर चिनिएको ठाउँ नै यही हो, यो बुलबुल ताल। अनि यो पिपलको पुरानो बरपिपलको पुरानो फेदमा सजिएको यस स्थानमा मानिसहरू रमाउनका लागि आफ्नो सपनाहरू धेरै धेरै टाढाबाट लिएर आएका हुन्छन्। निकै खुसीका साथ उनीहरू रमाइरहेका हुन्छन्। यस ताललाई यस स्थानबाट उनीहरूले एउटा अनौठो आनन्द लिएर फर्किन्छन्। यसमा मुख्य हिसाबले यस तालभित्र रहेको पानीको स्वरूपलाई यसरी देख्न सकिन्छ। यो तालले छङछङ गरी बुलबुल गरेर बग्ने ताल भनेर हामीले सुनेको पढेको, अनि यो बुलबुल तालमा रहेको पिपलको एकदमै पुराना बुटाहरू यिनै हुन्। यसमा तालको स्वरूप यस्तो खालको देखिएको छ। यो ताल पर बुलबुल बुलबुल गर्थ्यो निकै पहिला, अहिले चाहिँ त्यति त्यो बुलबुल देखिएन। उसको त्यो माझ माझतिर हल्का हल्का बुलबुल बुलबुल गर्ने भावनाले यसको नाम बुलबुल हो भनेर भनिएको हो। जो बुलबुल ताल भनेर नामाङ्कित बुलबुल क्षेत्र छ, त्यहाँ नुहाइरहेको, कपडा धोइरहेको क्षेत्र त्यता देखिएको छ। ल के भन्नु त, ताल ताल
लाइक सब्सक्राइब गरिदिनु होला। धेरै राम्रो छ ताल।
हो है। अनि कहाँबाट आएको बाबु?
सफा ताल। सिन्चेबाट।
हेर्नुहोस् कति सुन्दरता बोकेर उभिरहेको छ यो ताल। यो तालको सौन्दर्यता, यो उद्यानको सौन्दर्यतालाई हामीले कहाँ बिर्सिन सक्दछौँ। यसभित्र हामी एकपटक आयौँ भने सुर्खेत जिल्लाको यो मुटुमा अवस्थित यो अपार सौन्दर्यताको खानी, अपार सौन्दर्यले भरिएको यो बुलबुल उद्यान ताल अथवा बुलबुल तालको यो उद्यान क्षेत्रमा हामी एकछिन आएर रमाइलो गरी हामी फर्कने मन गर्दछौँ। यसमा जताको बाटो घुमे पनि उत्तिकै आनन्द दिन सक्ने गरी यसको बाटोको विकास गरेको छ। यहाँ सुविधाहरू धेरै भरपुर मात्रामा नभए पनि प्राकृतिक हिसाबले यहाँ सम्पूर्ण कुराहरू बनाउने कोसिस गरिएको छ। यो ताल जो पछाडि देखिएको छ, यो तालमा पुरै जलगुम्बी भरिएर पुरै पुरा यो फोहोर गरिरहेको छ। यो माथि मुख्य बुलबुलको तालबाट नै बगेको पानीलाई यहाँ व्यवस्थित गर्नका लागि बनाइएको ताल हो। यो तल उता खेतमा जाने मार्ग थियो पहिला, भनौँ यसमा कुलो थियो। त्यो कुलोलाई त्यहाँनिर थुनेर एउटा यहाँका तलका किसानहरूले यसलाई बाँधको रूपमा प्रयोग गरिरहेको थिए। भने यहाँबाट तल्लो खेतहरू, यहाँभन्दा तलतिर सुर्खेतमा रहेका यहाँभन्दा तलतिरका खेतहरूमा यस तालबाट निस्किएको पानीबाट त्यहाँ सिँचाइ गरिन्थ्यो। तल धान, गहुँ, मकै जस्ता अन्नहरू लगाएर सिँचाइ कार्य सम्भव भएको थियो यहाँभन्दा तलतिरका साइडका खेतहरूमा। र यही ताललाई पछाडि गएर लगभग आजभन्दा 20 वर्ष अगाडि यसलाई पनि यसको पूर्वाधारलाई अलिकति तयार गर्न सक्यो भने यहाँबाट पनि प्रशस्त रूपले आम्दानी गर्न सकिन्छ भन्ने हेतुले यो बुलबुले उद्यान विकास समितिले यसलाई पनि फेरि तालको रूपमा विकास गरेर, हुन त यसको मुख्य ताल भनेकै यही हो। यो ताललाई पहिला बुलबुल ताल भनेर भनिएको तालै यही हो। यसमा पछि माथि सानो तालको विकास भइसकेपछि यस तालको अस्तित्वलाई पनि जोगाउनु र यसबाट पनि केही आर्थिक आम्दानीहरू गर्न सक्ने सम्भावना रहेकाले यसलाई फेरि यसको हरेक पटक नै यसमा कामहरू गरी यो तालमा डुङ्गा नाउहरू सञ्चालन भएको थियो। टाढाबाट मनोरञ्जनका लागि बिदाको बेला कुनै चाडपर्व उत्सवहरूमा मानिसहरूको यहाँ अलिकति चहलपहल ज्यादा हुने गरेको पाइन्छ। यसमा मानिसहरू यसलाई डेटिङ स्पटको रूपले अनि मनोरञ्जनको स्थलको रूपले र यसमा आनन्द सवार गर्ने उद्देश्यले नै मानिसहरूको यहाँ आगमन ज्यादा हुन्छ। यो फुलहरू लगाइएको बगैँचाको फेरि हो मानिसहरूको जहाँसुकै नै मानिसहरू मनोरञ्जनमा व्यस्त छन्। मानिसहरूले आफ्नो टेन्सन, पिर, दुःखहरूलाई बिर्सिएर यस ठाउँमा आएर रमाउने एउटा स्थलको रूपमा विकास भएको सुर्खेतको एक मात्र पार्क यो बुलबुल पार्क नामले चिनिएको र सायद मलाई लाग्दछ यो समग्र देशभरि नै यो तालको चर्चा छ होला। सबैलाई कसैलाई पनि यो बुलबुल ताल कहाँ पर्छ भनेर सोध्यो भने सुर्खेतमा भनेर सबैले भन्छन्। जो तल देखिएको छ यो तलको तालको स्वरूप हो। यसबाट हामीले ताल कस्तो छ भन्ने कुराको अवलोकन सजिलैसँग गर्न सक्दछौँ। बगैँचालाई पनि निकै हरियाली र सुन्दरताका साथ सजावट गरिरहेको छ। साथीहरूले पछाडि देखिरहनु भएको होला, यसमा पुरै पछाडि यहाँ फुलहरूले लटरम्म परेर भिजेको, पुरै फुलहरू भरिएको र पछाडि पुरै फुलहरू छ, हरियो छ। अहिलेको सिजनमा हुने फुलहरू यहाँ निकै तामझामका साथ सजाइएको देख्न सकिन्छ। यो ताल सुन्दरताको हिसाबले हाम्रो कर्णाली प्रदेशकै एकदमै महत्त्वपूर्ण बुलबुल ताल उद्यान क्षेत्रको नामले परिचित पनि छ। उद्यानको बिचबिचमा चौबाटाहरू, दोबाटाहरू प्रशस्त रूपले बनाइएको छ भने यो पछाडि फोहोराको रूपले विकास गर्न खोजिएको, यसमा फोहोरा चलाउनको लागि विकास गरिएको तालको यो उद्यानको बिचमा रहेको यो फोहोरा स्थल हो। चराको चिरचिर आवाज र हावाको गतिसँगै हल्लिएका हरिया पातहरू अनि रङ्गी बिरङ्गी भई फुलिरहेका फुलहरूको मादकता र सुन्दरताले एउटा हृदयमा अनौठो किसिमको आभास सञ्चार भइरहेको जस्तो लाग्दछ। अहिले यो अलिकति बनेको जस्तो लागेन, तर यसको वरिपरि चाहिँ अति नै रमाइलो खालको देखिएको छ। यी सल्लाहका बुट्टाहरू निकै बुढा भइसके तैपनि यसले दिएको सुन्दरता अझै पनि कायम छ। बुलबुलेको रमाइलो हेर्नको लागि र यहाँ चाहिँ खुसी महसुस गर्नका लागि आउनुभएको मान्छेहरूको ग्रुप हो। यहाँ धेरै टाढा टाढाबाट मान्छेहरू यो बुलबुल तालको तल्लो तालको अवस्थाको चित्र हो यो। यहाँ पिकनिक खानको लागि मानिसहरू आफ्नो टाइमलाई कन्ज्युम गर्नका लागि र आफ्ना विभिन्न उद्देश्यहरूका साथ यस तालमा आएर रमाइलो महसुस गर्ने गरिरहनु भएको हुन्छ। यस तालको पछाडिबाट मैले जो लिइरहेको छु यो ठुलो ताल हो, जो उत्तरतिरबाट हेर्दा अघि जलकुम्बीले घेरिएको थियो भने अहिले यो ताललाई धेरै तलबाट हामीले हेरिरहेका छौँ। यो तालको माथितिर सुर्खेतको बजार देखिएको छ, खजुराको बजार। यसरी यतातिरको यो हरियाली जङ्गल र यो जङ्गलभन्दा उतापट्टि सुर्खेतको गाउँ रहेको छ र यस गाउँको बिचबाट यसलाई पुरा तार जालीहरू लगाएर यसलाई सुरक्षित पार्ने काम पनि गरिएको छ। यो बुलबुल तालकै जङ्गल हो। यहाँ पिकनिक खानको लागि मानिसहरूको जमघट रहिरहन्छ भने अहिले तिहारको समय भएको हुनाले यहाँ मानिसहरू त्यति धेरै आइरहेका देखिँदैनन्। हेर्दाखेरि पनि लाग्छ सुर्खेतको मुटुमा रहेको सुर्खेतका धेरै मान्छेहरूले र लगभग प्रत्येक जिल्लाका धेरै मान्छेहरूले सम्झिने एउटा स्थल बुलबुल ताल हो। मनोरञ्जन निकै गर्न पाइन्छ। बिहानबाट बेलुकासम्म बसेर यसमा आनन्द लिन्छु भन्दा पनि केही कुनै अवरोध हुँदैन। यहाँ शान्ति छ। यो बजारको कोलाहललाई चिरेर आनन्दका साथ रमाउन सकिने स्थल सुर्खेतको एक मात्र पार्क रहेको स्थल म जो तपाईँहरूलाई देखाउँदैछु। यो पछाडि देखिएको भवन जुन छ यो मानिसहरू यसमा पिपल पानी हाल्न आउँदाखेरि यहाँ सामग्रीहरू साथ यहाँ चाहिँ यो खानपिनहरू यहाँ गर्ने गर्दछन्। अनि पछाडि पिपल पानी हाल्ने क्षेत्र हो। पितृहरूको नाममा एउटा श्रद्धाले पिपल पानी हाल्ने गर्छन्। यो सुर्खेत जिल्लाको उपत्यकाभित्रका मान्छेहरू यहाँ आएर सो कामहरू गर्ने गरिरहेको हुन्छन्।